उच्च पदाधिकारीहरूको निम्ति प्रार्थनामा यहाँहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू, यदि तपाईँ यस प्रार्थनाको विषयमा सहमत भने मसँगै मेरो आवाजसँग सहभागी हुनुहुनेछ। आउनुहोस् प्रार्थना गरौँ। स्वर्गीय परमेश्वर पिता, हामी तपाईँलाई उचाल्दछौँ, तपाईँको महिमा अनि तपाईँको प्रशंसा गर्दछौँ। तपाईँ राजाहरूका राजा अनि प्रभुहरूका प्रभु, वैद्यहरूका वैद्य तपाईँ हुनुहुन्छ। पिता, यो समय बिन्ती प्रार्थना गर्छु तपाईँको चरणमा आइकन हाम्रो देश नेपालका उच्च पदाधिकारीहरूको निम्ति, प्रधानमन्त्रीको निम्ति, राष्ट्रपतिको निम्ति, शिक्षा मन्त्रीको निम्ति, स्वास्थ्य मन्त्रीको निम्ति, गृह मन्त्रीको निम्ति, पर्यटन मन्त्रीको निम्ति प्रार्थना गर्दछु। पिता, अन्य जति पनि पदाधिकारीहरू हुनुहुन्छ उहाँहरूको जीवन तपाईँ परमेश्वरको हातमा सुम्पन्छु। उहाँहरूले प्रभु देश चलाउनको लागि, देशलाई विकासतर्फ डोर्याउनको लागि तपाईँ परमेश्वरले असल ज्ञान बुद्धि दिनुहोस् भनिकन बिन्ती गर्छु। पिता, तपाईँको ज्ञान अनि तपाईँको बुद्धि बिना उहाँहरूले केही पनि गर्न सक्नुहुने छैन। तपाईँले त्यो सुहाउँदो ज्ञान, तपाईँले त्यो सुहाउँदो बुद्धि उनीहरूको जीवनमा दिनुहोस्। उनीहरूको हृदयमा प्रभु तपाईँले देश विकासको लागि त्यो हृदय दिनुहोस् अनि उनीहरूको मनमा प्रभु सधैँ देशका कुराहरू, देशको लागि विकासका कुराहरू, देशमा भएका नराम्रा कुराहरूलाई अन्त्य गर्ने, कुकृति विकृतिलाई चाहिँ अन्त्य गर्ने धारणा, त्यो विचार नेताहरूको हृदयमा तपाईँ परमेश्वरले हालिदिनु भएको होस्। पिता परमेश्वर, तपाईँ परमेश्वरको वचनमा भनिएको छ, प्रशासकहरूको निम्ति प्रार्थना गर, उच्च पदाधिकारीहरूको निम्ति प्रार्थना गर। त्यो वचनलाई हामी दाबी गरेर प्रभु हामी यी व्यक्तिहरूको निम्ति प्रार्थना गर्दछौँ। पिता, देशमा प्रभु शान्ति कायम गर्नलाई, देशमा प्रभु विकास निर्माण गर्नलाई, विभिन्न सामाजिक योजनाहरू परिमार्जित गर्नको लागि अथवा परियोजनाहरू गर्नको लागि उनीहरूलाई सहायता गर्नुहोस्। पिता परमेश्वर पिता, यो देशमा प्रभु, यो देशलाई प्रभु तपाईँको राज्यको रूपमा निर्माण गर्नु भनिकन हामी बिन्ती गर्छौँ। यहाँ धेरै गरिबी छ, यहाँ धेरै विकृतिहरू छ, यहाँ धेरै विकास सन्मुखता छ, यहाँ धेरै भ्रष्टाचार छ, यहाँ धेरै लुटतन्त्र छ, यहाँ धेरै खराब कुराहरूलाई जडा गाडेको छ। हे पिता परमेश्वर, यी सबै कुरा तपाईँ नासरत येशूको नाउँमा हकार्दछौँ अनि इन्कार गर्दछौँ। पिता, तपाईँ परमेश्वरले यो देशलाई असल तरिकाले अगुवाई गर्ने त्यस्ता नेताहरू दिनुहोस् अनि भएका नेताहरूलाई तपाईँ परमेश्वरले ज्ञान र बुद्धिले भरिदिनु भएको होस् भनिकन बिन्ती गर्छु पिता। हो पिता परमेश्वर, यो देश तपाईँको देश बनाउनुहोस्। यो देशमा प्रभु तपाईँको वचनले रोप्नुहोस्। यो देश तपाईँलाई आराधना गर्ने देश बनाउनुहोस् भनिकन बिन्ती गर्छु। यो देशका उच्च पदाधिकारीहरू तपाईँमा घुँडा टेक्ने र तपाईँमा आराधना गर्ने, तपाईँको नाउँलाई उचाल्ने व्यक्तिहरू बन्न सकुन् भनिकन यो बिन्ती चढाउँदछु पिता परमेश्वर। धन्यवाद मेरो प्रार्थना सुन्नुभएको लागि। तपाईँ परमेश्वरलाई महिमा भएको, तपाईँले हाम्रा प्रार्थनाहरू सधैँ सुन्नुहुन्छ र त्यसको जवाब दिनुहुन्छ। धन्यवाद दिँदै यो छोटो बिन्ती प्रार्थना तपाईँको हातमा सुम्पँदै माग्छु आशिष येशू प्रभुको नाउँमा, आमेन।